जबसम्म तपाईसँग विश्वास छैन तपाईँले अहङ्कारलाई हटाउन सक्नुहुन्न, विश्वास छैन भने तपाईँले निराशापनलाई हटाउन सक्नुहुन्न, तपाईँभित्र विश्वास छैन भने परमेश्वरप्रति तपाईँको असफलतालाई हटाउन सक्नुहुन्न, तपाईँभित्र विश्वास छैन भने तपाईँले बिमारीपनलाई हटाउन सक्नुहुन्न, शैतानको प्रभावलाई, भूत आत्माहरूको उपस्थितिलाई तपाईँले नष्ट गर्न र हटाउन सक्नुहुन्न जबसम्म तपाईँसँग विश्वासले बास गरेर राज गर्नुहुन्न। त्यही भएर विश्वास धेरै महत्त्वपूर्ण छ। तपाईँले उहाँको वचनप्रति र प्रभु येशूप्रति 100% विश्वस्त तपाईँ हुनुपर्छ। Welcome छ तपाईँलाई मेरो भिडियो सन्देशमा र I hope, म विश्वास राख्छु तपाईँ सन्चै हुनुहुन्छ भनिकन प्रभुको अनुग्रहले निश्चय तपाईँलाई सुरक्षित राख्नु भएको छ र मेरो भिडियोहरूले तपाईँलाई थप प्रोत्साहन उत्साह पक्कै पनि दिँदैछ र तपाईँले यो भिडियोहरूलाई माया गरिदिँदै हुनुहुन्छ। आज म तपाईँहरूको बिचमा शैतानलाई जित्ने आत्मिक हतियारहरूको विषयमा चर्चा गर्न चाहन्छु। मानिसले देख्ने लडाइँ चाहिँ प्राय शारीरिक हुन्छ, मानिसले देख्ने युद्ध चाहिँ प्राय शारीरिक हुन्छ, तर जब विश्वासीको कुरा आउँछ, विश्वासीले लड्ने लडाइँ चाहिँ जहिले पनि आत्मिक हुन्छ। शैतान हाम्रो विरुद्धमा खडा हुन, हाम्रो विरुद्धमा उभिनको लागि ऊ तयार हुन्छ, तर उसको शक्ति चाहिँ सीमित छ, सीमित एरिया, सीमित क्षेत्रमा मात्रै उसको शक्तिले काम गर्छ। तर परमेश्वरको वचनले हामीलाई स्पष्ट यसरी भन्नुहुन्छ, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टैका आत्मिक सेनाहरूका विरुद्ध हो। एफिसी 6:2 यही कुरा भन्छ। हाम्रो युद्ध शारीरिक होइन। मैले अघि नै तपाईँलाई भने, मानिसको युद्ध चाहिँ जहिले पनि शारीरिक हुन्छ, देखिने गरी हुन्छ, तर विश्वासीको युद्ध चाहिँ आत्मिक हुन्छ। भित्रभित्रै आत्मिक लडन्त आत्माको लागि हुन्छ। त्यसैले गर्दा यो युद्धको विषयमा हामीले आज बुझ्नु जरुरी छ कि हामीले लडिराखेको युद्ध शारीरिक होइन, मासु र रगतको विरुद्धमा होइन, तर हाम्रो युद्ध चाहिँ आत्मिक है, प्रधानताहरूको विरुद्धमा हो। यसकारण विश्वासीले आत्मिक हतियार भिड्नु, आत्मिक हतियारको विषयमा जान्नु, आत्मिक हतियार कसरी चलाउने, एउटा सेनामा भर्ती भएको सिपाहीले शारीरिक युद्ध गर्दाखेरि पनि उसले बन्दुक कसरी चलाउने, पेस्तोल कसरी चलाउने, गन कसरी चलाउने, मिसिनहरू कसरी चलाउने र युद्धमा कुन पोजिसनमा बस्ने, कसरी फाइटिङ गर्ने, कसरी वार गर्ने है, उसले सबै कुरा सिकेको हुन्छ। कसरी आफूलाई कभरिङ गर्ने, कसरी आफूलाई जोगाउने, कसरी आफू सुरक्षित भएर युद्ध गर्ने, सबै कुरामा ऊ ट्रेनिङ प्राप्त हुन्छ। मैले तपाईँलाई अघि नै भने, विश्वासीको युद्ध चाहिँ शारीरिक होइन तर आत्मिकी हो। अब आत्मिक युद्धमा पनि हतियारहरूको त्यति नै महत्त्व हुन्छ। जब शारीरिक युद्ध मानिसले लड्छ भने शारीरिक युद्ध जित्नको लागि हतियारको महत्त्व हुन्छ। आत्मिक क्षेत्रमा पनि कब्जा गर्न, आत्मिक रूपमा पनि वृद्धि हुन, आत्मिक रूपमा पनि सफल हुन, आत्मिक युद्ध जित्नको लागि हामीलाई पनि के चाहिन्छ? आत्मिक हतियारहरू चाहिन्छ। आत्मिक हतियारहरूको आवश्यकता पर्छ। त्यही भएर परमेश्वरले दिनुभएको आत्मिक हतियारहरूलाई हामीले बुझ्नु, सिक्नु र धारण गर्नु आवश्यक छ। अनि जब हामी बुझ्छौँ, आत्मिक हतियारको विषयमा सिक्छौँ र आत्मिक हतियारको विषयमा जान्दछौँ, तब हामी युद्धमा पराजित होइन, विजय हासिल गर्न सक्छौँ। आउनुहोस्, के के हुन् त ती आत्मिक हतियारहरू? म तपाईँलाई समग्रमा आजको वचनबाट 5वटा हतियारहरूको विषयमा चर्चा गर्नेछु। आउनुहोस्, हामी 1 नम्बरमा जाउँ। हामीलाई शैतानको हतियारहरू, शैतानको रणनीतिहरू, शैतानको उद्देश्यहरू भत्काउनको लागि पहिलो हतियार चाहिँ हामीलाई वचनको तरबार चाहिन्छ। यस, हामीलाई जहिले पनि आत्मिक युद्ध जित्नको लागि वचन चाहिन्छ। येशूले पनि वचनद्वारा शैतानको योजनालाई भत्काइदिनु भयो। एफिसी 6:17 यसरी भन्छ, मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरबार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो भनिकन बताइएको छ। प्रिय, हामीले तरबार चाहिँ यसरी लिनुपर्छ कि पवित्र आत्माको तरबार भिर्नुपर्छ, जो चाहिँ के हो रे? परमेश्वरको वचन हो। सुन्दै हुनुहुन्छ नि है? सुन्नुहोस् है, हामीले जुन तरबारको कुरा गर्छौँ, जुन आत्मिक तरबार छ, यो चाहिँ जुन आत्मिक युद्ध लड्नुको लागि आत्मिक तरबार हामीलाई पहिलो कुरा चाहिँ के चाहिन्छ भन्दा पवित्र आत्माको तरबार, त्यो पनि वचन। तपाईँ चिन्तामा हुनुहुन्छ, चिन्तालाई जित्नको लागि आत्मिक तरबार चाहिँ परमेश्वरको वचन हो। तपाईँले भन्नु सक्नुपर्छ कि सारा फिक्री चाहिँ मैले येशूमा राखेको छु, मेरो युद्ध येशूले लडिदिनु भएको छ, म चिन्तामा जिउँदिनँ। बार बार तपाईँले दाबी गर्नुहुन्छ नि परमेश्वरको वचन, त्यो नै एउटा तरबार बन्छ र त्यो चिन्तालाई तपाईँले आस्ते आस्ते जित्न थाल्नुहुन्छ। अनि वचन चाहिँ जहिले पनि आत्मिक हतियार हो, आत्मिक तरबार हो, पवित्र आत्माको तरबार हो। यसलाई जब तपाईँले प्रयोग गर्नुहुन्छ, यो अस्त्रलाई जब तपाईँले धारण गर्नुहुन्छ, वचनको अस्त्र, वचनको तरबारलाई जब तपाईँले भिड्नुहुन्छ, अनि भिड्नु मात्रै हुन्न, तपाईँलाई युद्ध जित्नलाई यसले एकदमै सहायता गर्छ। त्यसैले गर्दा येशूले पनि मरुभूमिमा पटक पटक शैतानले परीक्षा गर्दाखेरि वचन प्रहार गर्नुभयो। लेखिएको छ, लेखिएको छ, लेखिएको छ भनेर उहाँले वचनलाई नै डिक्लेयर गर्नुभयो। अनि उहाँले शैतानको किल्लालाई, शैतानको उद्देश्यलाई, शैतानको प्लानलाई भत्काइदिनु भएको छ। तर कसरी? मुखले उहाँको वचनलाई उच्चारण गरेर, मुखले घोषणा गरेर, मुखले बोलेर उहाँले त्यो युद्धलाई जित्नुभयो। म तपाईँलाई भन्छु, वचनको तरबारलाई भिड्नुहोस्। यदि तपाईँलाई वचन बिर्सिने बानी छ भने तपाईँले बार बार रिपिट गरेर पढ्नुहोस्, तर जसरी हुन्छ वचनलाई हृदयमा सेभ गरेर राख्नुहोस्। जहाँ खाँचो पर्छ त्यहाँ जसरी युद्धमा सामेल भएको, युद्धमा होमिएको सिपाहीले जब खाँचो पर्छ नि तरबार थुतेर निकालेर झिकेर युद्धमा उसले शत्रुलाई परास्त गर्नु सक्छ। जब तपाईँ वचनको तरबारलाई भिड्नुहुन्छ, जहाँ चिन्ता पर्छ, जहाँ दुःख पर्छ, जहाँ एक्लो महसुस हुन्छ, जहाँनिर तपाईँलाई परमेश्वरको उपस्थिति विहीन लाग्न थाल्छ, जहाँनिर तपाईँलाई संसारको कुराले जन्जालमा पार्न खोज्छ, त्यहाँनिर त्यो वचनलाई तपाईँले डिक्लेयर गरेर प्रयोग गर्न सक्नुहुन्छ। यही नै वचनको तरबार हो। येशूले पनि त्यही कुरा गर्नुभयो। वचन बिना प्रार्थना कमजोर हुन्छ, वचन बिना तपाईँको विश्वास अस्थिर हुन्छ, वचन बिना तपाईँको युद्ध पराजित हुन्छ, वचन बिना तपाईँ सफल रहन सक्नुहुन्न। त्यसैले गर्दा पहिलो कुरा तपाईँले वचनको तरबार यानि कि पवित्र आत्माको तरबारलाई भिड्नुपर्छ। युद्ध जित्न तपाईँ निस्किनुहुन्छ, युद्धमा तपाईँ होमिनु भएको छ, युद्ध लड्न तयार हुनुहुन्छ भने पहिला वचनको तरबार तपाईँले भिड्न सिक्नु र पहिरिन सिक्नु चाहिँ आवश्यक छ। कण्ठ गरेर हुन्छ कि बोलेर हुन्छ कि पढेर हुन्छ कि घोषणा गरेर हुन्छ कि, त्यसलाई चाहिँ तपाईँले आफ्नो हृदयमा जग्गा दिनु पर्यो। केलाई? परमेश्वरको वचनलाई। जब तपाईँ वचनलाई हृदयमा रोप्नुहुन्छ नि, जब तपाईँले हृदयमा परमेश्वरको वचनलाई बास गर्न दिनुहुन्छ नि, अनि शैतानको झुटले तपाईँको हृदयमा स्थान पाउँदैन। वचनको तरबार तपाईँको हृदयमा सेभ भएर जान्छ। दोस्रो कुरा, शैतानलाई जित्ने हतियारहरू मध्येको है, शैतानको विरुद्धमा लड्ने आत्मिक हतियारहरू मध्येको दोस्रो हतियार चाहिँ हो प्रार्थनाको शक्ति। यस प्रिय, तपाईँले जे सुन्दै हुनुहुन्छ नि यो धेरै महत्त्वपूर्ण छ। तपाईँले प्रार्थना कतिको गर्नुहुन्छ मलाई थाहा छैन, तर प्रार्थना त क्रिस्चियन जीवनमा धेरै महत्त्वपूर्ण छ, किनभने हामी प्रार्थना बिना युद्ध गर्नु सक्दैनौँ। अनि प्रार्थना चाहिँ धेरै शक्तिशाली हुन्छ। प्रार्थनाले हामी परमेश्वरसँग कुराकानी मात्रै गर्न जस्ट कुराकानी मात्रै होइन, परमेश्वरसँगको बातचित मात्रै होइन। प्रार्थना त एउटा यस्तो हतियार हो शत्रुको किल्लालाई नाश गर्न, शत्रुको उद्देश्यलाई भत्काउन, शत्रुको योजनालाई विफल पार्नको लागि प्रार्थनाले ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ। त्यही भएर एफिसी 6:17 हामीले स्पष्ट पाउँछौँ, सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर, यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरह भनेर उहाँको वचनले हामीलाई भन्दछ। यो चाहिँ एफिसी 6:17 नभएर 18 पद हो, मैले अघि 17 पद भने, सरी।
यहाँनिर तपाईँ र मैले के बुझ्नुपर्छ भनेदेखिलाई 6:18 भन्छ, सारा प्रार्थना र निवेदन साथ के गर रे, सब समय पवित्र आत्मामा बिताऊ। जब तपाईँ प्रार्थना गर्नुहुन्छ नि, पवित्र आत्मामा भएर तपाईँ फास्टिङ बस्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, वचन मनन गर्नुहुन्छ, उहाँसँग समय व्यतीत गर्नुहुन्छ, यसले तपाईँलाई प्रार्थनाको शक्ति तपाईँभित्र छिर्छ। जब तपाईँ शक्तिशाली भएर उभिनुहुन्छ नि, तपाईँलाई युद्ध जित्न, परिस्थितिलाई जित्न सजिलो लाग्छ। त्यसैले प्रार्थना चाहिँ क्रिस्चियन जीवनमा धेरै इम्पोर्टेन्ट छ र धेरै महत्त्वपूर्ण छ। प्रार्थनालाई हल्का नलिनुहोस्, प्रार्थनालाई ख्याल ठट्टा नगर्नुहोस्, प्रार्थनालाई जस्ट भ्याउँदाखेरि मात्रै गर्ने एउटा माध्यम जस्तो नबनाउनुहोस्, प्रार्थनालाई जस्ट आवश्यकता पर्दाखेरि पुकार्ने माध्यम नबनाउनुहोस्। प्रार्थनालाई त तपाईँको आत्मिक हतियार बनाउनुहोस्। जहाँनिर प्रयोग, जहाँनिर आवश्यक पर्छ, जहाँनिर खाँचो पर्छ, जहाँनिर तपाईँ युद्धमा होमिनुहुन्छ, त्यहाँनिर त्यसले धेरै शक्तिशाली काम गर्नको लागि तपाईँलाई सहायता गर्छ। त्यही भएर प्रार्थना क्रिस्चियन जीवनमा धेरै महत्त्वपूर्ण छ। प्रार्थना स्वर्गीय राज्यको एउटा यस्तो अडान हो, स्वर्गीय राज्यको एउटा यस्तो खालको चाबी हो, जुन चाबीले हामी संसारको हरेक किल्लालाई, संसारको हरेक शासकलाई, संसारको हरेक अस्त्र शस्त्रलाई हामी ध्वस्त र नष्ट पार्न सक्छौँ। तर प्रिय, त्यो चाहिँ प्रार्थनाद्वारा हुनु पर्यो। प्रार्थना बिना हामी आत्मिक रीतिले युद्ध जित्न सक्दैनौँ अनि आत्मिक शक्ति चाहिँ प्रार्थना बिना कमजोर हुँदै जान्छ। जति वचन दाबी गर्नुहुन्छ, घोषणा गर्नुहुन्छ, तर तपाईँसँग प्रार्थना छैन भने तपाईँको शक्ति चाहिँ सुकेर जान्छ, तपाईँको शक्ति चाहिँ कमजोर हुँदै जान्छ, तपाईँको वचन डिक्लेयर चाहिँ कमजोर हुँदै जान्छ। तर त्यसमा तपाईँले प्रार्थनालाई मिक्स गर्नुहुन्छ र युद्धमा तपाईँ अघि बढ्नुहुन्छ भने जित निश्चय तपाईँको हुन्छ। त्यही भएर प्रार्थनाभित्र दुष्ट आत्माले ठाउँ पाउँदैन जब तपाईँ प्रार्थनामा रहनुहुन्छ। अनि प्रार्थनाले चाहिँ जहिले पनि तपाईँले दुष्टको योजनालाई भत्काउन सजिलै सक्नुहुन्छ। प्रार्थनाद्वारा दुष्टको योजना उद्देश्यलाई तपाईँले भत्काइदिन सक्नुहुन्छ। अनि मध्यरातको प्रार्थनाले शैतानको किल्लाहरू तोडिएको, नष्ट भएको हामी देख्न सक्छौँ। प्रेरितको पुस्तक 16 तपाईँले 25 र 26 पदमा त्यो कुरा पढ्नु भने त्यहाँनिर पावल सिलासले धन्यवादको भजन, प्रशंसाको भजन र प्रार्थना गर्दै गर्दा झ्यालखानको द्वारहरू खुलेको छ। अनि प्रार्थनाले चाहिँ बन्धनलाई तोडिदिन्छ। त्यही भएर प्रार्थना शक्तिशाली छ। यदि शैतानको योजना तपाईँको परिवारमा छ र शैतानले तहस नहस पार्न खोज्दैछ, शैतानले तपाईँको विरुद्धमा, तपाईँको परिवारमा, तपाईँको लक्ष्य र उद्देश्यमा हस्तक्षेप गर्न खोज्दैछ भने प्रार्थना चाहिँ शक्तिशाली हतियार बन्न सक्छ कि त्यो परिस्थितिलाई जित्नको लागि। तेस्रो कुरा, 3 नम्बरमा हामी जाउँ, येशूको रगत, the blood of Jesus है। येशूको रगत धेरै महत्त्वपूर्ण छ। तपाईँलाई सामान्य लाग्छ होला येशूको रगत। येशूको रगतद्वारा हामीले उद्धार पाएको हो, येशूको रगतद्वारा हामीले पाप क्षमा पाएको हो। येशूको रगत आज पनि हामी प्रभु भोजमा लिन्छौँ सम्झना स्वरूप। धेरै महत्त्वपूर्ण छ। पहिले यूहन्ना 1:7 यसरी भन्छ, तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। यदि म सङ्गतिमा रहन्छु, यदि म प्रार्थनामा रहन्छु, यदि म वचन अध्ययनमा रहन्छु, यदि म परमेश्वरसँगको सम्बन्धमा रहन्छु भने यसले चाहिँ मलाई एउटा काम गर्छ। त्यो काम चाहिँ के हो भनेदेखिलाई सबै अधर्मबाट ख्रिस्टमा शुद्धतातर्फ जिउनको लागि मलाई ठुलो हेल्प गर्छ। त्यही भएर येशूको रगत धेरै महत्त्वपूर्ण छ। तपाईँले आफ्नो शरीरमा येशूको रगतलाई लगाउनुहोस्। तपाईँ यात्रा गर्नुहुन्छ, त्यो यात्रामा त्यो सिटमा येशूको रगतले सिल बाँध्नुहोस्। तपाईँ बेलुका सुत्नुहुन्छ, तपाईँ सुत्ने बेडमा पनि येशूको रगत लगाएर सुत्नुहोस्, येशूको रगतले सिल बाँध्नुहोस्। जहाँ जहाँ तपाईँ जे जे गर्नुहुन्छ त्यो हरेक क्षेत्रमा येशूको रगतले सिल बाँध्नुहोस्, किनभने हरेक कुरा शुद्ध पवित्र चाहिँ येशूको रगतले पार्छ। त्यसैले गर्दा म तपाईँलाई भन्छु, परमेश्वरमा शुद्धताको कुरालाई हामी लिन चाहन्छौँ भने, हामी एक अर्कासित सङ्गति भएको चाहन्छौँ भने, हामीले जहिले पनि याद गर्नुपर्ने कुरा चाहिँ हामी उहाँ ज्योतिमा हुनुभए झैँ, उहाँ शान्तिमा हुनुभए झैँ उहाँसँगको सङ्गतिमा हामी रहन सिक्नुपर्छ। येशूको रगतले पाप मात्र क्षमा गर्दैन, आत्मिक अधिकार पनि दिन्छ। मैले अघि नै तपाईँलाई भने, जहाँ पनि तपाईँ डिक्लेयर गर्न सक्नुहुन्छ, बसेको ठाउँमा, यात्रा गर्दै गर्दा, सुत्दै गर्दा, जुनसुकै जग्गामा पनि तपाईँले येशूको रगतले सिल गर्न सक्नुहुन्छ। अनि शैतानले दोष लगाउँछ, त अयोग्य छस्, तैँले सक्दैनस्, तैँले बुझ्दैनस्, त योग्य मानिस होइनस्, त पापी होस् भनेर शैतानले तपाईँलाई बार बार दोष लगाउनु सक्छ। तर जब तपाईँले येशूको रगत लगाउनुहुन्छ, त्यो दोषलाई मेटाउन सक्नुहुन्छ, त्यो अशुद्ध कुरालाई धोएर तपाईँले पवित्र बनाउन सक्नुहुन्छ। शैतानले जुन तपाईँको मनमा हालेको त्रासलाई, तपाईँको मनमा हालेको भाँजोपनलाई, तपाईँको मनमा हालेको एक प्रकारको अन्धविश्वासलाई तपाईँले उहाँको रगतद्वारा धोएर शुद्ध पार्न सक्नुहुन्छ। त्यसैले गर्दा उहाँको रगत यति शक्तिशाली छ, यति पावरफुल छ, जुन रगतले हाम्रो जीवनमा ठुलो परिवर्तन ल्याइदिन सक्छ। जब हामी घोषणा गर्छौँ, म येशूको रगतले धोइएको छु, म येशूको रगतले शुद्ध भएको छु, म येशूको रगतद्वारा धर्मी हो, म येशूको रगतद्वारा पवित्र हो, म येशूको नाउँद्वारा, येशूको रगतद्वारा मैले जीवन पाएको छु। जब तपाईँले बार बार घोषणा गर्नुहुन्छ नि, त्यसले शैतान भाग्नलाई बाध्य हुन्छ। जब तपाईँले घोषणा गर्नुहुन्छ, शैतान हार्नलाई बाध्य हुन्छ, किनभने येशूको रगत चाहिँ शक्तिशाली छ र येशूको रगतद्वारा छुटकारा, परिवर्तन आउँछ। 4 नम्बरमा जाउँ हामी, पवित्र आत्माको शक्ति, power of the Holy Spirit. प्रिय, पवित्र आत्माको शक्ति हाम्रो लागि जसरी रगत महत्त्वपूर्ण छ, पवित्र आत्माको शक्ति पनि त्यति नै महत्त्वपूर्ण छ। रोमी 8:11 यसरी भन्छ, तर यदि येशूलाई मरेकाबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रिस्ट येशूलाई मरेकाबाट जीवित पार्नुहुनेले नै तिमीहरूमा बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुन्छ। सुन्नुहोस् प्रिय, यदि येशूलाई मरेकाबाट जीवित पार्नुहुनेका आत्मा तपाईँ र म भित्र बास गर्नुहुन्छ, तपाईँ र म भित्र रहनुहुन्छ भने उहाँलाई जीवित पार्नुहुनेले नै हामी भित्र बास गरेर हाम्रो मरणशील शरीरलाई, दुःख कष्ट पाइरहेको शरीरलाई, है, हामीले पापमा डुबिरहेको शरीरलाई, हामीले बिमारको कष्टलाई भोग्दै गरेको शरीरलाई उहाँले उद्धार गर्न सक्नुहुन्छ। तर कसले? पवित्र आत्माले, उहाँको इच्छाद्वारा, उहाँको उद्देश्यद्वारा हामीलाई पनि के गर्न सक्नुहुन्छ? जीवित पार्न सक्नुहुन्छ त्यो क्षेत्रमा जहाँ हामी मरेका छौँ, चुकेका छौँ, गिरेका छौँ, है, तल खसालिएका छौँ, त्यहाँबाट हामीलाई फेरि उठाउन सक्नुहुन्छ। तर कसरी भन्दा पवित्र आत्माले। पवित्र आत्मा बिना क्रिस्चियन जीवन मरणशील हुन्छ। पवित्र आत्माको अगुवाई बिना, पवित्र आत्माको अभिषेक बिना, पवित्र आत्माको शक्ति बिना हामीले न त प्रचार गर्न सक्छौँ, न त बोल्न सक्छौँ, न घोषणा गर्न सक्छौँ, न हामीले कुनै कार्य गर्न सक्छौँ। किन भन्दा त्यो पवित्र आत्माको उपस्थितिविहीन जीवन त मृत जीवन हो, मरेको जीवन हो। त्यसैले गर्दा आत्माले बोल्नलाई हामीलाई सहायता गर्नुहुन्छ, प्रार्थना गर्न, भविष्यवाणी गर्न, आत्मिक युद्धमा शक्ति प्राप्त गर्न र उहाँको इच्छामा जिउनको लागि हामीलाई सहायता गर्नुहुन्छ। अनि आत्माले लोभबाट, प्रलोभनबाट हामीलाई चेतावनी दिनुहुन्छ, मार्गदर्शन गर्नुहुन्छ, सुरक्षा दिनुहुन्छ, ज्ञान दिनुहुन्छ, बुद्धि दिनुहुन्छ। असल र खराब छुट्याउन हामीलाई पवित्र आत्माले सहायता गर्नुहुन्छ। अनि आत्माले हामीलाई दान वरदान दिनुहुन्छ। अनि अन्य भाषा बोल्नुको लागि, भविष्यवाणी गर्नुको लागि र शैतानको शक्तिको किल्लाहरू भत्काउनुको लागि पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। तपाईँ आफै त्यो किल्ला भत्काउन सक्नुहुन्न, तपाईँ आफै अगमवाणी बोल्न सक्नुहुन्न, तपाईँ आफै अन्य भाषा बोल्न सक्नुहुन्न, तपाईँ आफैबाट त्यो कुरा प्रकट हुँदैन, तर पवित्र आत्माले तपाईँलाई प्रकट गरिदिनुहुन्छ। दान वरदान, अन्य भाषा होस्, चङ्गाइको कुरा होस्, शक्तिको कुरा होस्, अभिषेकको कुरा होस्, पवित्र आत्माले तपाईँलाई प्रकट गरिदिनुहुन्छ नि, तब तपाईँको जीवनबाट त्यो काम हुन थाल्दछ। त्यही भएर पवित्र आत्माको शक्ति पनि एउटा हतियार हो जसलाई तपाईँ र मैले भिर्नु र प्रयोग गर्नु धेरै आवश्यक छ शैतानको किल्ला भत्काउनको लागि। अन्तिममा पाँचौँ नम्बरमा लिएर जान चाहन्छु। अन्तिममा तपाईँलाई भन्छु विश्वासको ढाल। विश्वासको ढाल धेरै महत्त्वपूर्ण छ। यदि तपाईँ प्रार्थना पनि गर्नुहुन्छ, पवित्र आत्माको शक्तिले नै भरिनु भएको छ, र तपाईँ बाइबल पनि पढ्नुहुन्छ, वचनबाट डिक्लेयर पनि गर्नुहुन्छ है, येशूको रगत पनि लाउनु भएको छ, अनि तपाईँको जीवनको हरेक कुरामा वचनको तरबार, प्रार्थना, येशूको रगतमा है, सबै कुरामा पवित्र आत्माको शक्तिमा तपाईँ भरिनु भएको छ। तर तपाईँभित्र वचनप्रति, उहाँको शक्तिप्रति, प्रार्थनाप्रति, हरेक कुराप्रति उहाँसँग विश्वासमा तपाईँ रहनुहुन्न, उहाँसँग फेथफुल हुनुहुन्न भने चाहिँ प्रिय, त्यति बेला युद्ध जित्नु गाह्रो पर्न सक्छ। त्यही भएर एफिसी 6:16 भन्छ, साथै विश्वासको ढाल उठाऊ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाणहरू निभाउन सक्छौ। तपाईँले दुष्टको अग्निबाणलाई, दुष्टको योजनालाई तब मात्रै भत्काउन सक्नुहुन्छ जब तपाईँले विश्वासको ढाललाई उठाउनुहुन्छ। हामीले बाइबलमा पढ्छौँ, कप्तानले नोकर बिरामी भएको देखे, तर उनले विश्वासको ढाल जब उठाए, येशूलाई वचन मात्रै बोलिदिनुहोस्, जब विश्वास साथ उनले रिक्वेस्ट गरे, उनको नोकर निको भएको छ। जसै हामी 12 वर्षसम्म रगत बगेको स्त्रीलाई देख्छौँ, उनले विश्वास साथ त्यो कदमलाई उठाइन् र येशूको नजिक गएर वस्त्र मात्रै छुने कोसिस गरिन्, उनको विश्वासले उनलाई निको पार्यो। हामी देख्छौँ विश्वासद्वारा असम्भव कुरा पनि बाइबलमा सम्भव भएको घटनाहरू थुप्रो छन्, हामी देख्न सक्छौँ। त्यसले गर्दा जब विश्वासको ढाललाई, विश्वासको कुरालाई तपाईँले उठाउनुहुन्छ र विश्वासमा तपाईँ चुक्नु भएको छ, गिर्नु भएको छ, त्यहाँबाट विश्वास साथ माथि खडा हुनुहुन्छ नि, तपाईँलाई युद्ध जित्न, दुष्टको अग्निबाण, दुष्टको योजना, दुष्टको उद्देश्यहरूलाई भत्काउन सजिलो हुन्छ। शैतानले सधैँ शङ्का, डर, निराशापन, असफलताको बाणहरू तपाईँमा प्रहार गर्छ। अनि त्यति बेला जब विश्वासको ढाललाई उठाउनुहुन्छ नि, त्यो शङ्काको बाणलाई, निराशापनको बाणलाई, असफलताको बाणलाई है सजिलै लडाउनुको लागि तपाईँलाई विश्वासको ढालले ठुलो काम गर्छ, विश्वासको तरबारले ठुलो काम गर्छ। अनि विश्वासको ढाल बिना ती घातक बाणहरूलाई हामी नष्ट गर्न सक्दैनौँ र भत्काउन सक्दैनौँ। जबसम्म तपाईँसँग विश्वास छैन, तपाईँले अहङ्कारलाई हटाउन सक्नुहुन्न। विश्वास छैन भने तपाईँले निराशापनलाई हटाउन सक्नुहुन्न। तपाईँभित्र विश्वास छैन भने परमेश्वरप्रति तपाईँको असफलतालाई हटाउन सक्नुहुन्न। तपाईँभित्र विश्वास छैन भने तपाईँले बिमारीपनलाई हटाउन सक्नुहुन्न। शैतानको प्रभावलाई, भूत आत्माहरूको उपस्थितिलाई तपाईँले नष्ट गर्न र हटाउन सक्नुहुन्न जबसम्म तपाईँसँग विश्वासले बास गरेर राज गर्नुहुन्न। त्यही भएर विश्वास धेरै महत्त्वपूर्ण छ। तपाईँले उहाँको वचनप्रति र प्रभु येशूप्रति 100% विश्वस्त तपाईँ हुनुपर्छ। त्यही भएर बाइबल भन्छ, रायोको दाना जति विश्वास छ भने पहाडलाई हटाउँछ। रायोको दाना साह्रै नै सानो हुन्छ, तपाईँको सानो विश्वासले पनि ठुलो हलचल र परिवर्तन ल्याउन सक्छ। त्यही भएर विश्वासको ढाललाई उठाउनुहोस्। विश्वासको ढाल, जब विश्वासको तरबार चलाउनुहुन्छ, युद्ध सजिलै जित्न तपाईँलाई सहज हुन्छ। अनि विश्वासले अन्धकारको शक्तिलाई भत्काउँछ। विश्वासले प्रतिज्ञामा अडिग रहन सिकाउँछ, मद्दत गर्छ। अनि विश्वासले परमेश्वरको वचनमा पूर्ण भरोसा गर्न सिकाउँछ। त्यही भएर विश्वासलाई पक्रिराख्नुहोस् प्रिय। शैतानलाई हाम्रो बलले होइन, हाम्रो बुद्धिले होइन, तर परमेश्वरको अस्त्र, परमेश्वरको तरबारद्वारा हामी जित्न सक्छौँ। अनि शैतानलाई हाम्रो बुद्धि र बलले, हाम्रो क्षमताले हामी जित्न सक्दैनौँ, तर उहाँको अस्त्र, उहाँको तरबारहरू हामी जब धारण गर्छौँ, यो 5वटा तरबारलाई जब तपाईँले बोक्नुहुन्छ, युद्ध तपाईँले जित्नुहुनेछ। वचन, प्रार्थना, येशूको रगत, पवित्र आत्मा र विश्वास जब हामीसँग छ नि, यी 5 हतियारले जब हामी प्रयोग गर्छौँ भने हामी कहिले पनि पराजित हुँदैनौँ, हामी कहिले पनि हार्दैनौँ, तर हामी विजयी हुन्छौँ र हामी येशूको रगतद्वारा, येशूको उपस्थितिद्वारा जितमा अघि बढ्न सक्छौँ। र आज म तपाईँलाई सोध्न चाहन्छु अन्त्यमा, तपाईँ आज कुन आत्मिक हतियार प्रयोग गर्दै हुनुहुन्छ? तपाईँ वचन बिना जीवन बिताइरहनु भएको त छैन? तपाईँको प्रार्थना तातो छ कि चिसो छ? तपाईँले येशूको रगतको सामर्थ्य घोषणा गर्नुभएको छ कि छैन? येशूको रगतद्वारा तपाईँले आफ्नो जीवनमा डिक्लेयर गर्नुभएको छ कि छैन? येशूको वचनद्वारा डिक्लेयर गर्नुभएको छ कि छैन? तपाईँ पवित्र आत्माले भरिनु भएको छ कि छैन? तपाईँको आत्मिक अभिषेक, आत्माको भरपुरी तपाईँको जीवनमा भएको छ कि छैन? त्यो धेरै इम्पोर्टेन्ट हुन्छ। तपाईँले विश्वासको ढाललाई समातेर पक्रेर हिँड्नु भएको छ कि छैन? कि ऱ्यान्डमली त्यत्तिकै अगाडि बढिराख्नु भएको छ? त्यही भएर तपाईँको जीवनमा समस्या त आउँदै छैन। अब समय आएको छ, ढिला नगर्नुहोस्, अघि बढ्नुहोस्, आत्मिक हतियारहरू धारण गर्नुहोस्, जसले त शैतानको किल्ला, शैतानको उद्देश्य, शैतानको लक्ष्यलाई र शैतानको हलचललाई भत्काउन, नष्ट गर्न र त्यसलाई हराउनुको लागि सजिलै सहायता गर्छ। सधैँभरि यो पाँचवटा कुरालाई प्रयोग गर्नुहोस्, तपाईँको जीवन निश्चय नै ख्रीष्टले परिवर्तन गर्नुहुनेछ।